विभागबाट आदरणीय विनय भण्डारी हाम्रो आदरणीय पास्टर हुनुहुन्छ। आउनुहोस् होला, हामी ताली बजाउनेछौँ त्यो हाम्रो तेस्रो सेसनको निम्ति र तपाईँको आफ्नो यथास्थानमा तपाईँ बस्नुहोस्। हामी अब वचन सुनेर जीवन पाउनेछौँ।
हेलो, सबैलाई जय मसीह, जय मसीह। को कोलाई निन्द्रा लागेछ है? ठाडै चाहिँ ननिदाउनु है। ठाडै निदायो भने पनि अगाडि चेयर होइन, तपाईँको लागिलाई बेन्च छ। हुन्छ। विशेष गरेर मेरो सामु धेरै अग्रज पास्टरहरू हुनुहुन्छ, उहाँहरूलाई आदर गर्दै तपाईँहरूको चर्चको यो तालिममा पाएको इन्भिटेसनको लागिलाई हृदयबाट म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु र साथसाथै पास्टर जिएस र यहाँको जति पनि अगुवाहरू बोर्डमा हुनुहुन्छ सबैलाई हृदयबाट धन्यवाद। तपाईँले यो मौका दिनुभयो। म चाहिँ जहिले पनि भन्ने गर्छु, मौका है यो, we don't deserve this time but we got this time from God है। हामी आजको दिनमा विशेष यो अगुवालाई पनि फोकस गरेको कारणले गर्दाखेरि म अहिलेको र भरैको जो सेसनलाई छुन गइरहेको छु, भरैको पनि हुन्छ होइन, अर्को हुन्छ, अर्को हुन्छ है। म अहिले एकदम फाइटमै छु भन्दा पनि हुन्छ। फाइट भन्नाले मेरो सालो चाहिँ अहिले नेपालबाट आउँदैछ, जसलाई चाहिँ इमिग्रेसनको कतिवटा प्रक्रिया थाहा छैन र मैले चाहिँ फोनमा हुनुपर्ने, मैले यीशु प्रभु तपाईँले नै त्यो सबै कुरोलाई पुरा गर्नुहुनेछ भनिकन प्रार्थना गरेर म यहाँ आएको छु। र म तपाईँलाई अहिलेको समय चाहिँ विशेष यहाँ अगुवाहरू तपाईँहरू अघि पास्टर नर्बुले पनि भनिसक्नुभयो, one way or another way you're leader. किनभने तपाईँको जीवनलाई त नेतृत्व गरिरहनु भएको छ नि त। तपाईँको बाबुआमाले त भन्नु पर्दैन नि टोइलेट जा भन्नु त, तपाईँ आफै जा भनेपछि त तपाईँ आफै जानुहुन्छ नि त। म भन्ने गर्ने गर्छु हाम्रो चर्चमा कि चर्चको पास्टर म भए तापनि बाबुआमा घरको पास्टर र पास्टर नै हो, उनीहरूको पनि ठुलो कर्तव्य र दायित्व हुने गर्दछ है। तपाईँ one way or another way you're leader. अनि यदि तपाईँलाई लिडर जस्तो लाग्दैन भने तपाईँले you need to develop that sense तपाईँले त्यो डेभलप गर्नुपर्दछ। र यो समय चाहिँ मैले तपाईँलाई लिडर भएको कारणले गर्दाखेरि, लिडरसिपलाई हामीले कभर गर्नु खोजेको कारणले गर्दाखेरि I'm going to bring this word to you. म तपाईँलाई यो वचनलाई लिएर आउन चाहँदछु। आउनुहोस् मसँग तपाईँले सबैले हितोपदेश 6 अध्यायको, हितोपदेश 6 अध्यायको 6 देखि 8सम्म हामी पढ्नेछौँ ल। 6 देखि 6, हितोपदेश 6 को 6 देखि 8सम्म पढ्नेछौँ। भेटाउनु भयो हितोपदेश? कतिजनाले त भेटाउँदै भेटाउँदैन है हितोपदेश। तक्मे बुढाको बरु सिरियल चाहिँ भेटाउँछ है, तर विश्वासीहरूलाई वचन चाहिँ भेटाउँदै भेटाउँदैन। ल पाउनुभयो? पाउनुभयो भने आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न मजाले। ल दाजुभाइहरूलाई भेटाउनु भएन क्या हो? एकजना व्यक्तिको बाइबल यति थोत्रे यति थोत्रे है, पास्टरलाई लागेछ यो भाइ खतरै पर्दो रहेछ बाइबल भन्यो। भरे अन्तिममा गएर त के को पद नभेटाएर पो साथीले खोज्दा खोज्दा थोत्रे भएर रहेछ। तपाईँको पनि त्यस्तै चाहिँ नहोस् है यो एक हप्ताकोमा। ल हामी एकसाथ पढ्नेछौँ ल, ल एकसाथ पढ्नेछौँ। पाउनुभयो? पाउनुभयो भने फेरि भन्नुहोस् न आमेन। ल एकसाथ पढ्नेछौँ। Ready, 1 2 3 go. Go to end, you sluggish, and consider her ways and be wise, which having no captain, overseer or ruler. Hello, hello, एकैछिनलाई पढ्दाखेरि एकदम ट्याक्स फाइल पाएको जस्तो गरेर पढौँ न। यो त के धुप लगा जस्तो, एनेमेने गरे जस्तो भयो। ल मजाले पढौँ, ल मजाले, ल ल वरिपरि भएको साथीहरू पनि जागो उठेको हुन्। ल रेडी रेडी, 1 2 3 go.
हे अल्छे, कमिला कहाँ गएर त्यसको चालढल्ला हेर र बुद्धिमान बन।
Time
त्यसको अगुवा हाकिम वा शासक होइन, तापनि ग्रीष्मऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुराको सञ्चय गर्छ।
त्यो मेरो होइन। ल यहाँ नेपालीमा कसैले मजाले पढिदिनुहोस् त। ल अह
हे अल्छे, कमिला कहाँ गएर त्यसको चालढल्ला हेर र बुद्धिमान बन।
अह सबैले भन्नु त बुद्धिमान बन। अनि यहाँ बाइबलले के भन्दछ 7 पदले भन्दाखेरि which having a no captain, उनीहरूको कप्तान हुँदैन। यो चाहिँ कमिलाको बारेमा भनेको हो, तर चर्चको सर्कलको लागिलाई भनेको होइन। किनभने चर्चको सर्कलमा बाइबलले गोठालोलाई नेतृत्व परमेश्वरले नै गर्नुभएको। यहाँ हामी देख्दछौँ, provide her supplies in the summer and gather her food in the harvest. How long you will slumber or sluggish, when you will rise from your sleep. 10 पद मलाई साह्रै मनपर्छ है, 10 र 11 पद। कम्ती के अरे सुताइ र उङ्गाइले, यहाँ बाइबलले के भन्दछ, हात चाहिँ एकदम फोल्ड गरेर बस्ने मान्छे चाहिँ 11 पदले के भन्दछ, so shall your poverty will come you like a flower है। यहाँ चाहिँ डाकु जस्तो गरेर गरिबी, म भन्ने गर्ने गर्छु कतिबार कि यदि अल्छे व्यक्ति छ भने त्यसको घरको भित्तामा लेखिदिनुहोस् यो भविष्यको अल्छे, यो गरिब व्यक्ति हो भनेर। किनभने यहाँ बाइबलले के भन्दछ, उसलाई चाहिँ डाकु जस्तो चाहिँ के आउनेछ भन्दाखेरि चाहिँ उसको चाहिँ गरिबी आउनेछ। सबैले भन्नु त हालेलुया। तर यहाँ मैले तपाईँलाई कमिलाको बारेमा भन्दा भन्दै तपाईँलाई अरू कुरामा भन्न चाहेको होइन मैले, तर कमिलाको बारेमा मैले भन्दाखेरि चाहिँ कमिला चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि उसको कप्तान हुँदैन। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि उसले चाहिँ समर महिनामा आफ्नो लागिलाई खाना चाहिँ स्टोर गरेको हुँदछ। सबैले मसँग भन्नु त आमेन। पैसा जोगाउनु, बल, सामर्थ्य, शक्ति र समय जोगाउनु भने यो बाइबलीय सिद्धान्त हो। धेरैजनाले आफूलाई यति बिजी राख्ने गर्नुहुँदछ। अघि पास्टरले भनिसक्नुभयो, एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले यसरी भन्नुहुँदछ, business will not make a business. कहिले पनि हामी देख्दछौँ यीशु बिजी हुनुहुन्न थियो, बिजी भए तापनि उहाँले समय निकाल्नु हुँदथ्यो। बिङ लिडर हामीले समय निकाल्नु नै पर्छ। सबैले मसँग भन्नु त आमेन। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि समरमै आफ्नो खानालाई सञ्चय गर्दछ, स्टोर गर्दछ, भण्डारण गर्दछ। तर म तपाईँलाई अर्को कुरा बताउन चाहँदछु। एक समय म यो बाइबल पढिराख्दाखेरि मलाई परमेश्वरले के भन्नुभयो भने कमिला चाहिँ खाना स्टोर गर्नेको विषयमा मात्रै चिनिँदैन, बुद्धिमान भनेर मात्रै चिनिँदैन, तर कमिलालाई अर्को के भनेर चिनिन्छ थाहा छ? कमिलाकोमा चाहिँ एकता हुन्छ। कमिलाकोमा के हुन्छ अरे? हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई के भने पहिला, do you want God's commanded, परमेश्वरले दिएको होइन पठाइएको आशिष हामी पाउन चाहन्छौँ। हाम्रो मण्डलीमा परमेश्वरले दिएको आशिष होइन, खनाइएको। सबैले भन्दा खनाइएको, मजाले भन्दा खनाइएको। हेर्नुहोस् है, दिएको होइन, बाइबलले के भन्दछ, कमान्डेड ब्लेसिङ चाहिँ आएको हामी चाहँदछौँ भने चाहिँ हाम्रो मण्डली चाहिँ के हुनुपर्दछ? एकताको मण्डली हुन आवश्यक छ। अनि कमिलाकोमा सबभन्दा ताकत चाहिँ केबाट आउँछ भन्दाखेरि ऊ इन्डिभिजुअलमा आउँदैन, जब ऊ एक हुँदछ। सबैले भन्नु त एक हुँदछ। हेर्नुहोस् है, त्यो चाहिँ उसको स्ट्रेन्थ हो। The strength of ants is not the individual, it comes into the unity. जहिले पनि हामी बाइबलमा देख्दछौँ भने कमिला चाहिँ हितोपदेशमा मात्रै कमिलाको बारेमा उदाहरण दिएको छ, अरू कहीँ पनि दिएको छैन। सोलोमनले के भन्दछन् भन्दाखेरि चाहिँ एकता, सबैले भन्नु त एकता। हेर्नुहोस् है, यहाँ बाइबलले एकता त भनेको छैन, तर म जब बाइबल यो खण्डलाई पढ्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, कमिलालाई अर्को तरिकाले पनि चिनिने चाहिँ के हो त भन्दाखेरि कमिलाकोमा एकता हुन्छ। हेर्नुहोस् है, कमिलाकोमा कस्तो एकता हुन्छ भन्ने कुरो चाहिँ म तपाईँलाई एउटा यो स्लाइडदेखि अर्को स्लाइड जाउँ त, यो अर्को स्लाइड हेर्नुहोस् है, यहाँ कमिलाकोमा चाहिँ कस्तो, अर्को स्लाइड, अर्को स्लाइड यहाँ हेर्नुहोस् है, देख्दै हुनुहुन्छ तपाईँले? हेर्नुहोस् है, एउटा पत्तादेखि अर्को पत्तामा जाँदैछ, तर कमिलाकोमा चाहिँ के छ त भन्दाखेरि एकले अर्कोलाई सपोर्ट गर्दैछ। अनि मलाई मन परेको चाहिँ कमिलाको के हो थाहा छ? कमिलाले चाहिँ अर्को कमिलालाई चाहिँ कहिले पनि ठुङ्दैन, चिलाइदिँदैन। तर हाम्रो विश्वासी चाहिँ भेट हुने बित्तिकै के हुन्छ? अर्कालाई ठुङ्न थालिहाल्छ, गोमन सर्प जस्तो नि अर्काको बारेमा कुरा गर्न थालिहाल्छ। तर यहाँ देख्नु छ भने कमिलाकोबाट सिक्नुपर्ने चर्चमा के हो त भन्दाखेरि एकले अर्कालाई ठुङ्यो भने नि त्यो विनाश हुन्छ, तर एकले अर्कालाई एकतामा भएर सहायता गर्यो भने चाहिँ नि त्यो एउटा लेभलदेखि अर्को लेभलमा जान सक्ने रहेछ। सबैले मसँग भन्नु त आमेन। आजको मण्डलीको सबभन्दा ठुलो खाँचो चाहिँ के हो त भन्दाखेरि एकताको खाँचो। किनभने एकताको जग्गामा मात्रै परमेश्वरले के गर्नुहुँदछ? पठाउनु हुँदछ। आज तपाईँले नमागे तापनि परमेश्वरले के गर्नुहुनेछ? पठाउनु हुनेछ। सबैले मसँग भन्नु त, पठाउनु हुनेछ। मैले कमिला लिएर आएको छ यहाँ गोजीमा राखेर, तपाईँ तर नक्कली कमिला। कमिलाकोबाट सिक्नुपर्ने कुरो चाहिँ के रहेछ हामीले? एकता। सबैले भन्दा एकता। आज त एकताको नाम छ, तर उसैमा अनेकता छ। तर हामीले कमिलाबाट सिक्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि कमिलामा चाहिँ उनीहरू चाहिँ बुद्धिमानी प्राणी मात्रै होइन, समरमै नै फसल भएको बेलामा नै, पर्याप्त भएको बेलामा नै, उब्रिएर के अरे खाएर पनि उब्रिएको समयमा चाहिँ कमिलाले गर्ने सबभन्दा ठुलो कुरो चाहिँ के हो त भन्दाखेरि उसले प्रशस्तको बेलामा सबै क्रेडिट कार्ड 5000को स्टेटमेन्ट बनाउँदैन उसले। हाम्रो यहाँ अहिले अमेरिकामा देख्ने गर्ने गर्दछौँ, अन्तिममा विश्वासीहरूको घर भाडा तिर्ने पैसा नभएर चर्चमा आइपुग्छ। एकजना पास्टरले मलाई भन्नुभयो, पास्टर बाबु मेरोमा अर्को साल आउँदाखेरि चाहिँ सेभिङको बारेमा पढाइदिनु पर्ने भयो। के भयो त्यस्तो चाहिँ सेभिङकै बारेमा प्रचार गर्नुपर्ने? अनि उहाँले भन्नुभयो नेपालमा अगुवाई भएर पठाएको पठाइ गऱ्यो, यता घर भाडै तिर्ने पैसा छैन। अनि यहाँ कमिलाकोमा चाहिँ के छ त भन्दाखेरि उसले समरभरि काम गर्छ विन्टरको लागिलाई। हाम्रो चाहिँ के गर्छ, जब स्वास्थ्य हुन्छ मान्छेहरू तबसम्म भुसक कुम्भकर्ण जस्तो सुत्छ। उसको हिउँदो महिना पनि आउँछ, तपाईँको रेनी सिजन पनि आउँछ, जतिखेर तपाईँको यो बलले, सामर्थ्यले, शक्तिले, यो शरीरले काम गर्दैन। तर तपाईँले यदि कमिलाकोबाट सिक्नुपर्ने कुरो तपाईँले साँच्चै नै सिक्नुहुन्छ भने नि तपाईँले नै उमेरमै नै पैसा धेरै जोगाउनुहोस्। उमेरमै नै तपाईँले आफ्नो सबै कुरोहरू एकदम क्रेडिट कार्ड नचलाउनुहोस्। कतिजना लड्न आँट्नुभयो होला, क्रेडिट कार्ड नचलाई त इबे कसरी चलाउनु भनिरहेको होला। यहाँ त इबेले त गरेको छ त, इबेले त सबै बुढाहरूलाई खिबे बनाइसकेको छ। एकजना बुढीको क्रेडिट कार्ड चाहिँ चोरले चोरिदिएछ। एक महिनाको बादमा चोर आएछ, मालिक यो क्रेडिट कार्ड तपाईँको बुढीको खल्तीबाट चोरेको थिएँ, यसलाई यहाँ आइज त, कति मासिस भनेछ, $100 मात्रै भनेछ, यता आइज, यता आइज, यो लिएर जा, यो लिएर जा। अनि मेरो बुढीले त मासे भने एकैचोटि 1000 मास्छ, तँ त 100 मास्दै रहेछस् होइन, तँ खर्च गरिराख बरु म बिल म तिर्छु। मेरो बुढीले त एकदम यहाँ त 10वटा 100को नोट लिएर जान्छ। तर मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि कमिलाकोमा चाहिँ एकता हुन्छ। सबैले भन्नु त एकता हुन्छ। अनि आजको मण्डलीमा यस्तो गरेर प्रार्थना गर्छ कि यो भित्ता चाहिँ छेडेरै जाला जस्तो गर्छ। तर कतिजनाको प्रार्थना चाहिँ यो सिलिङदेखि माथि नै गएको छैन। किनभने उनीहरूले प्रभुले चाहिँ आशिष खनाइदियोस् भन्ने चाहिँ चाहन्छ, तर वेरस उनीहरूले त्यो आशिष आउनको लागि जग्गा चाहिँ तयारी पारेको छैन। हेर्नुहोस् है, कमिलाबाट सिक्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि उनीहरू चाहिँ एकतामा, together, they work for together. हेर्नुहोस् है, जब मान्छेकोमा अनेकता एकता हुँदछ नि, उनीहरू यो त्यो मण्डलीलाई कसैले पनि भत्काउन सक्दैन। यहाँ देख्ने गर्ने गर्दछु कतिजना के अरे एल्डर मात्रै पनि कहाँबाट एल्डर मात्रै काम गरेर आएको छ भने त्यो चर्चमा ऊ जतिको पहिलाको स्टेजको छ कि दोस्रो स्टेजको छ? दोस्रो स्टेजको छ। जब पनि दोस्रो स्टेजको हुन्छ, शैतानले तपाईँको मण्डलीलाई तोड्न र फोड्न र हारमा लिएर जान कति समय पनि लाग्दैन। त्यही भएर यहाँ बाइबलले के भन्दछ, कमिलाकोमा गएर के गर, सिक। सबैले भन्छ सिक। किनभने जोन म्याक्सवेलले भन्नुहुन्छ, it's a team work will make a dream work. Job team work हुँदछ मण्डलीमा, है। अघि पनि हामीले सुनिरहेका छौँ, जब टिमवर्क हुँदछ मण्डलीमा, त्यसले चाहिँ तपाईँ र मेरो मण्डलीको ड्रिम वर्कलाई साकार बनाउने काम गर्दछ। सबैले मसँग भन्नु त आमेन। म तपाईँलाई उत्साह गर्न चाहँदछु, सुन्नुहोस् है। मैले तपाईँलाई किन देखाएको यो भन्दाखेरि कतिजना बुजुर्गहरू पनि हुनुहुन्छ जसले चाहिँ कतिवटा शब्दहरूलाई बुझ्नुहुन्न, तर म हाम्रो मण्डलीमा चाहिँ यसरी गर्ने गर्दछु, किनभने धेरै नपढेको हुनुहुँदछ। तर यहाँ हेर्नुहोस्, जब यो लट्ठी छ, यो लट्ठीलाई तपाईँले अब भाँच्ने प्रयास गर्नुहोस्, यो भाँचिँदैन। तर अब यो तपाईँ जब यो यसको एकताबाट तपाईँ बाहिर जानुहोस्, बाहिर के हुँदछ, यसलाई इजिली भाँच्न सक्दछ। तर यही लट्ठीको एकतामा तपाईँ बस्नुहोस्, यो समूहमा बस्नुहोस्, तपाईँलाई हतपत भाँच्नका लागिलाई गाह्रो हुँदछ। अनि आज शैतानले के गर्दैछ भन्दाखेरि हाम्रो भुटनिस मण्डलीहरूमा चाहिँ के गर्दैछ त भन्दाखेरि यो राई एकपट्टि बनाउँदैछ, यो विश्वकर्मा एकपट्टि बनाउँदैछ, यो छेत्री एकपट्टि बनाउँदैछ, अनि यो रे अफ होप एकचोटि बनिँदैछ, यो पेन्टिकोस्टल अर्कोपट्टि जाँदैछ, यो अर्को मेथोडिस्ट एकपट्टि जाँदैछ। तर उनीहरूलाई थाहा छैन कि विभाजित हुँदाखेरि चाहिँ म मात्रै विभाजित हुँदैन, म सकिँदछु पनि। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई विभाजित हुनका लागि बोलाउनु भएन, तर तपाईँ र मलाई चाहिँ भिन्न भिन्दै मत हुँदाखेरि पनि परमेश्वरले के को लागि बोलाउनु भयो? एकताको लागि बोलाउनु भयो। सबैले मसँग भन्नु त आमेन। आजको मण्डलीलाई शैतानले के गर्दैछ भन्दाखेरि चाहिँ एक एक बनाउँदैछ। तर यदि तपाईँको मण्डली चाहिँ वृद्धि भएको चाहनुहुँदछ भने नि तपाईँले जहिले पनि सृजना गर्नुपर्ने जग्गा चाहिँ एकता हो। तपाईँलाई भन्नुहुन्छ होला कति गाह्रो पर्दछ, यदि गाह्रो पर्थ्यो भने नि परमेश्वरको वचनले कहिले पनि हामीलाई भन्दैन। हामीले धेरै पटक त्यो एकताको माहौललाई सृजना गर्नु प्रयास नगरेकै कारणले गर्दाखेरि हाम्रो मण्डलीमा विभाजन छ। अनि यदि तपाईँकोमा विभाजन छ भने म तपाईँलाई सिधा कुरा बताउन चाहँदछु, तपाईँले कहिले पनि प्रार्थना नगर्नुहोस् प्रभु हामीलाई बढाउनुहोस्, प्रभु हामीलाई वृद्धि गराउनुहोस्, प्रभु हामीलाई ठुलो बनाउनुहोस्, प्रभु हामीलाई, किनभने परमेश्वर चाहिँ कहिले पनि तपाईँ र मेरो अनेकताको जग्गामा कहिले पनि मानिसलाई परमेश्वरले थप्नुहुन्न। अनि यहाँ हामी देख्ने गर्ने गर्दछौँ भन्दाखेरि देख्ने के गर्दछौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँले अर्को स्लाइडमा जाउँ त, हामी अर्को स्लाइडमा हेर्नुहोस् है, कमिला यहाँ सबैले हेर्नुहोस् त, कमिला चाहिँ उनीहरू झगडा नगरिकन ठुलो ठुलो समाधानहरू समस्याहरू पनि समाधान गरेको छ। यतिसम्म कि तपाईँले कमिला सबभन्दा कम्ती प्राणी, कम्ती बल भएको प्राणी भन्दछ। यो स्लाइडदेखि अर्को स्लाइड जाउँ त भाइ, हामी भाइ अर्को स्लाइड जाउँ, अर्को स्लाइड। यहाँ तपाईँले होइन, अगाडिको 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 यहाँ बाइबलले के भन्दछ, हितोपदेश 30:24 र 25 यसरी भन्दछ, पृथ्वीका प्राणीहरूको बिचमा यी चारवटा प्राणी सबभन्दा साना छन्, तर तिनीहरू ज्ञानी मानिसहरूभन्दा पनि बुद्धिमान छन्। कमिला हेर्नु, सबैले भन्छ कमिला। हेर्नुहोस् है, कस्तो मजाले भनेको छ भने नि, कमिलाहरू एकदमै बलियो समुदायको हुँदैनन्, बलियो समुदायको होइन कमिला। तर यहाँ बाइबलले के भन्दछ, तर पनि तिनीहरू ग्रीष्म ऋतुमा हिउँदोको भोजन सञ्चय गर्दछ। हामी यता सञ्चयपट्टि नजाउँ। यहाँ बाइबलले के भन्दछ, कमिला थोरै, नेपाल बाइबल सोसाइटीमा पढ्नुभयो भने बाइबलले के भन्दछ, थोरै बल भएको प्राणी हो कमिला। तर कमिला जब थोरै, तपाईँ मात्रै थोरै होला, तर जब तपाईँ हामी सबै मिलेर जब कमिलाको जस्तो समूह बनाउँछौँ नि, त्यसको अगाडिको जाउँ त भाइ, पछाडि जाउँ त, हामी पछाडि जाउँ त। यो साँप हो, हेर्नुहोस् है, अर्को स्लाइड, अर्को स्लाइड, होइन अर्को स्लाइड। यो साँप हो, तर हेर्नुहोस् त, कत्रो कत्रो साँपलाई पनि कमिलाको एकताको समूहले नि त्यसलाई ढलाई पठाउँदछ। आज मण्डलीमा भन्छ हाम्रो त कत्रो ठुलो समस्या छ, एकता हुनुहोस् न। सबैले मसँग भन आमेन। हेर्नु, कत्रो ठुलो ठुलो सर्पलाई पनि सर्पले एक्लै गयो भने यहाँकै के अरे निलेर खाने त्यो कम्ती भएको प्राणीलाई पनि अन्तिममा गएर त्यो सर्पलाई नै ऐठन बनाइ पठाउँदछ। किनभने यो कमिलाले चाहिँ एक्लै कहिले पनि काम गर्दैन। कमिलाले उसको समूहमा जहिले पनि एकतामा काम गर्छ, समूहमा काम गर्छ। सबैले मसँग भनौँ आमेन। तपाईँहरू पनि यहाँ वर्ड एन्ड रिभाइभल है, वर्ड एन्ड रिभाइभल यो मण्डलीको उद्घाटनमा पनि म थिएँ है, म थिएँ। यो अवसर प्रभुले मलाई दिनुभयो। तर के अरे, तर मैले तपाईँलाई बताउन चाहेको, तपाईँहरू सङ्ख्यामा सानो, म त मण्डलीले त कहिले सानो भन्दै भन्दिनँ क्या, कतिजनाले भन्छ हाम्रो मण्डली सानो छ, तर मण्डली कसरी सानो? तपाईँ सानो हो त, सङ्ख्या पो कम्ती हुनसक्छ त, मण्डली त सानो होइन नि त। सबैले मसँग भन्नु त आमेन। मण्डलीमा त यस्तो प्रतिज्ञा गर्नुभएको छ यीशुले कि नरकका फाटकहरू पनि, नरकको ढोकाहरू पनि प्रबल हुन पाउने छैन। त्यति शक्तिशाली नरकलाई हामी के अरे चर्चलाई हामीले सानो भनी पठाउँदछौँ। तर म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु, यहाँ हामी के देख्ने गर्ने गर्दछौँ कि एकताको जग्गामा चाहिँ ठुलो ठुलो काम हुँदछ है। मैले जब जब यो तपाईँले डिस्कभरी च्यानलमा गएर हेर्नुहोस्, कमिलाले कत्रो कत्रो जनावरलाई मारेको छ, तर एक्लै मारेको छैन, कहिले पनि एक्लै मारेको छैन। कमिलाकोमा चाहिँ सबभन्दा ठुलो शक्तिको काम, उनीहरूमा बल कम्ती हुन्छ तर सबभन्दा बलियो हुँदछ। कसरी थाहा छ? हेर्नुहोस् है, बल कम्ती हुन्छ, सबभन्दा बलियो हुँदछ, एक्लै होइन, समूहमा। सबैले भन्छ समूहमा, सबैले भन्नुहोस् समूहमा। त्यही भएर त बाइबलले के भन्दछ भन्दाखेरि हो, जब पनि हामी एक हुँदछौँ, त्यही भएर शैतानले अहिले हेर्नुहोस् त, शैतानले के गर्दछ, मण्डली मण्डलीमा विभाजन, परिवार परिवारमा विभाजन। अहिले अघि भनिहाल्नुभयो पास्टरले है, अहिले कुनै पनि परिवारमा जाँदा इच्छा हाँस्छ, अहिले स्वर्गीयबाट आएको हाँसो जस्तो मुखबाट निकाल्छ। इच्छा हेर्दाखेरि त झगडा परेको थियो के त, बुढीलाई प्ल्याच्च भनेको थियो के त, बुढीले पनि गनगन गरेको थियो के त, यिनीहरू बिचमा झगडा परेको थियो के त भन्ने डाउट नै हुन्छ उनीहरूको हाँसोलाई हेर्दाखेरि। जयमसी पनि यसरी गर्छन्, 360 वाला डिग्री जयमसी गर्छन्, एकैचोटि सबैलाई पुग्ने खालको जयमसी गर्छन्, तर थाहा हुँदैन। तर त्यही परिवारको बिचमा अनेकता हुँदछ, अनि जहाँ अनेकता हुँदछ नि कुनै पनि प्रार्थनाले तपाईँलाई बचाउँदैन, किनभने एकताको जग्गामा परमेश्वरले सजिलो काम गर्नुहुँदछ। सबैले भन्नुहोस् न हो आमेन। आज त मण्डलीमा शैतानले ओभर टाइम काम गर्दैछ डिभिजन ल्याउनको लागि। इन्स्टिट्युसनमा हेर्नुहोस्, कन्ट्रिजमा हेर्नुहोस्, अमेरिकामा अहिले शताब्दीमा नभएको विभाजन छ। इन्डियामा हेर्नुहोस् तपाईँले, कहिले नभएको विभाजन छ धर्म धर्मको बारेमा। तर यो कुरोलाई हामीले याद गर्नुपर्दछ। अरूतिर त विभाजन हुन्छ, ठिकै छ, तर जो यीशुले हाम्रो लागि प्रार्थना गर्नुभयो कि ओ स्वर्गीय के अरे कलवरीको क्रुसमा जानुभन्दा अगाडि, स्वर्गीय हुनुभन्दा अगाडि कि म चाहँदछु कि यी व्यक्तिहरू चाहिँ जसले पनि वचन सुनेर आउँदछ यी व्यक्तिहरू चाहिँ एक हुन्। तर आज यीशुको प्रार्थनालाई टक्कै मान्छेले मण्डलीले उल्टा गरिदिएका छन्। तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, हाम्रो प्रार्थना यो होस्, प्रभु हाम्रोलाई कमिला जस्तो बनाउनुहोस्। सबैले भन्नुहोस् न आमेन। हामीलाई कतिजनाले दाउद जस्तो बनाउनुहोस् भन्छ हो, प्रार्थना गर्छ, कसैले प्रार्थना गर्दैन, मलाई कमिला जस्तो बनाउनुहोस् न हो प्रभु। यो परमेश्वरको वचनले के भन्दछ, ए अल्छे जा गएर कमिलाकोमा गएर हेर र सिक भनेको छ। बी लर्न, उसको चाल ढङ्गलाई हेर, उसको चाल ढङ्ग के छ। अर्को पछाडि सर्दैछ भने पनि उसको कप्तान हुँदैन। अहिले त पास्टरको चर्चमा आएन छैन भने त भित्रभित्र अघि खनिसक्छ, पास्टर आएर एक पाइला लाउँदा त अघि भत्किसक्छ, त्यो भित्र खोक्रो खोक्रो बनाइसकेको छ। तर यदि मण्डलीलाई बढाउन चाहनुहुँदछ भने नि तपाईँको मण्डली चाहिँ एकताको जग्गा हुनुपर्दछ। सबैले मसँग भन्नु त आमेन। हालेलुया, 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 हालेलुया। त्यही भएर हितोपदेश के अरे उपदेशक 4:12 के भन्दछ, जब तपाईँले पढ्नुहुँदछ, एकजनालाई त कसले जित्ला, तर दुईजनालाई आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतीले बाटेको डोरी चाहिँ चाँडै चुटिँदैन। कति सुतीले अरे? तीन सुतले। द बाइबलले भन्दछ 3 स्ट्राइप है, तीनवटा डोरीले बाँधेको चाहिँ। यहाँ हेर्नुहोस् है, परमेश्वरको योजना चाहिँ, परमेश्वरको, सबैले यता हेर्नुहोस् त, परमेश्वरको योजना चाहिँ यसरी एकतामा भएर दह्रो डोरी बनिनु। तर शैतानले के गरिदिँदैछ मण्डलीमा थाहा छ? अर्को स्लाइडमा जाउँ त, हामीलाई यस्तो गरिदिँदैछ, एउटा मात्रै हिरो हुन चाहँदैछ। तर शैतानले आज यस्तो गर्दैछ, तर यसको भविष्य चाहिँ जतिखेर पनि चुटिन सक्छ, जतिखेर पनि चुटिन सक्छ। आज मण्डली 2 वर्ष 3 वर्ष भएको छैन, बन्द भइहाल्छ। किन? किनभने अनेकताको कारणले गर्दाखेरि। तर हाम्रो परमेश्वरको योजना छ तपाईँ र म चाहिँ दह्रो भएको, सबैले भन्नु त दह्रो भएको। किनभने शैतान डराउँछ जब मण्डली एक हुँदछ। सबैले मसँग भन्नु आमेन, मजाले भन्नु आमेन। शैतान कहिले डराउँछ अरे? जब मण्डली एक हुन्छ। The devil will fear when the church comes into the unity. Job church चाहिँ, जब मण्डली चाहिँ, जब परिवार चाहिँ, श्रीमान र श्रीमती चाहिँ, नानीहरू चाहिँ, पास्टर लिडरहरू चाहिँ एक हुँदछ नि, तब त्यो मण्डलीदेखि चाहिँ, त्यो अगुवापनदेखि चाहिँ, त्यो एसोसिएसनदेखि चाहिँ, त्यो फ्यामिलीदेखि चाहिँ शैतान थुरुरु हुन्छ। किनभने एकताको जग्गामा परमेश्वरले आशिष चाहिँ नि दिनुहुन्छ भनेको छैन, खनाउनुहुन्छ भनेको छ। सबैले भन्नु त खनाउनुहुन्छ। हुनुहोस् त, यो धेरैले पढेको भजन सङ्ग्रह 133 को 1 देखि म तपाईँलाई आज मजाको रहस्यको कुरो यहाँबाट बताउनेवाला छु। भजन सङ्ग्रह 133 को 1 देखि 3 यहाँ बाइबलले भन्दछ, दाजुभाइहरू, यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छन्, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनीहरूको पोसाकको कठालासम्मै बगेर जाँदछ। सबैले मसँग भन्नु आमेन। एक पदले के भन्दछ, दाजुभाइहरू, अब दिदीबहिनीहरूले कतिजनाले भन्छ ए हामीलाई छुट रहेछ, जगटा भत्काउँदाखेरि पनि केही हुँदैन भन्ने हुन्छ। तर जब बाइबलले दाजुभाइ भन्छ नि, अटोमेटिकली त्यहाँ दिदीबहिनीहरू कम्बाइन भइसकेको हुन्छ। जतिखेर जो के अरे परमेश्वरले हावालाई बनाउनु भयो, हावा अर्को व्यक्तिबाट बनाइयो र आदमभित्रै थियो। त्यसरी जब बाइबलले भन्दछ दाजुभाइहरूलाई मात्रै, दिदीबहिनीहरू कतिबार मन दुखाउने गर्ने गर्दछ, तर हामीले यो कुरोलाई याद गर्नुपर्दछ, जब दाजुभाइ भनिन्दछ बाइबलमा, दिदीबहिनीहरू अटोमेटिकली त्यहाँ काउन्ट हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ, दाजुभाइ र दिदीबहिनीहरू एकतामा बस्नु चाहिँ कति भलो र मनोहरको कुरो हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ, यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हो। हेर्नुहोस् है, जब एकताको जग्गा हुँदछ नि, मण्डली, परिवार, व्यक्ति व्यक्तिमा एकताको त्यो वातावरण हुँदछ नि, यहाँ बाइबलले के भन्दछ, तेल जस्तै हुन्छन् जो हारुनको दारी समय। अर्को भाषाले भन्यो भने पनि जहाँ एकताको जग्गा छ नि, त्यहाँ परमेश्वरको अभिषेकको काम नि राम्रो तरिकाले हुन्छ। आजको मण्डली यता हेर्नुहोस् त सबैले, आजको मण्डलीलाई नि अभिषेक जति नैचोटि गरेर गऱ्यो भने पनि जस्तोको तस्तै छ। यहाँको हात राखेकोले नि यहाँको तक्लुको त्यो कपालै गइसक्यो कतिजनाको त, यहाँको त एकदम एम्टी फिल्ड भएको जस्तो भएको छ, हात राखेर राखेर त्यो कति ताल पछार्नु, यो डढालो क्र्याक भइसक्यो कतिजनाको त। तर यहाँ तपाईँले देख्नुहुँदछ हारुनको दारीमा समय बगेको बगी आउने त्यो तेलको बारेमा कुरा गरिएको छ। ओ तिनको पोसाकको कठाला समय बगेर जाँदछ। अनि यहाँ बाइबलले भन्दछ जब एकताको जग्गा हुन्छ, सबैले भन्छ एकताको जग्गा हुँदछ। हेर्नुहोस् है, धेरै आज त एकै ठाउँमा they live together but they don't have a unity. तर ईश्वरले चाहिँ के भन्नुभयो, एकै ठाउँमा बस्यो भने पनि चाहिने चाहिँ एकता हो। आज देख्ने गर्ने गर्दछु म कि बाउ छोरै मिल्दैनन्, आमा बुहारी नै मिल्दैनन्, अब दाजुभाइ दिदीबहिनीहरू मिल्दैनन्, कम्पिटिसनमा परेको छ। तर यहाँ हामीले बाइबलले के भन्दछ कि त्यो हार्मोनको डाँडामा को शीत सियोन पर्वतमा परेको जस्तै हुन्छ। अनि मलाई लास्ट खण्ड साह्रो मनपर्छ, सबैले मसँग भन्नु त किनकि, हेर्नुहोस् है, सबैले भन्नु त त्यहाँ, हेर्नुहोस् है, परमप्रभुले सदाकालको जीवनको आशिष खनाइदिनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ भनेको चाहिँ कहाँ हो थाहा छ? त्यहाँ भनेको चाहिँ कहाँ हो? यहाँ भनेको छ देयर भनेको छ है। हेर्नुहोस् है, देयर भनेको चाहिँ के हो त भन्दा place of unity, place of unity. किनभने एक पदले केसँग तुलना, एक पदले केलाई फोकस गरेको छ? एकताको जग्गालाई। For there God will commanded, इङ्ग्लिसले भन्दछ God will commanded the blessing. अर्को यहाँ हेर्नुहोस् है, तपाईँलाई गिभ गरेको होइन, तपाईँलाई दिएको होइन, परमेश्वरले त्यो आशिषलाई चाहिँ के गर्नुभएको? खनाउनु भएको, कमान्डेड। सबैले मसँग भन्नु त आमेन। बाइबलमा तिनैवटा जग्गामा मात्रै परमेश्वरले आशिष चाहिँ पठाउनुहुन्छ भनेको छ, कमान्ड गर्नुहुन्छ भनेको छ। त्यो चाहिँ कति के कुनमा हो भन्दाखेरि चाहिँ तपाईँको के अरे काममा, तपाईँको ह्यान्डमा, तपाईँको मेहनत परिश्रममा, अनि तपाईँको स्टोर हाउसमा, तपाईँको सेभिङमा, तपाईँको चेकिङमा होइन। चेकिङ त आज विश्वासीहरूले इबेमै सकेर सिध्याउँदछ। तर जब तपाईँले व्यवस्था विवरण 28 पढ्नुहुँदछ, तपाईँले के पाउनुहुँदछ? तेरो स्टोरमा, तेरो भण्डारमा, तेरो ढिकुटीमा म आशिष खनाइदिने। इङ्ग्लिसमा मजाले पढ्नुहोस् न गएर, तपाईँले पाउनुहुन्छ for God will commanded the blessing in your hand and in your store house. अनि तेस्रो चाहिँ कहाँ हो त भन्दाखेरि the place of unity. सबैले भन्नु त एकताको जग्गा। सबैले मसँग भन्नु त एकताको जग्गा। हेर्नुहोस् है, तपाईँको हातको मेहनतमा प्रभुले आशिष खनाउनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले कहिले पनि कुम्भकर्णको मित हो भनेर सिकाउँदैन। सुतेको छ सुतेको छ। कतिजनाको त अलार्म नबजिकन कोही उठ्दैन मान्छेहरू।
3 बजे बेलुका भइसक्यो, आमाले कति ताल करायो करायो, आमा भर्खर सुतेको भन्छ, रातभरि पब्जी खेलेर। यो पब्जीलाई लात हान्ने व्यक्ति अनुमति दिएको थियो भने पनि म चाहिँ इराकमै पुऱ्याइदिन्थेँ कि त्यसलाई चाहिँ। नेपालमा त पब्जीलाई त बन्द गरिदिएको छ नि। तर हाम्रो मान्छेहरू प्रार्थना गर्छ यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। प्रभुले चाहिँ के भन्नुहुन्छ, यीशुको नाम धेरै नलिन, जहाँ काम गर्नुको लागि 8 बजीदेखि 4 बजीसम्म तेरो हातको मेहनतमा, तेरो परिश्रममा म आशिष खनाइदिनेछु। हालेलुया। तेरो स्टोर हाउसमा धेरैकोमा कस्तो अभिषेक छ थाहा छ? उडन्ते पुत्रको अभिषेक छ। मासी हाल्ने, अहिले नै खाउँ, अहिले नै मरौँ, अहिले नै ट्याम्के भुँडी बनाइहालौँ, अहिले नै इबेको सबै इन्डियन कुर्ताहरू मगाइहालौँ। तर यहाँ हामीले देख्दछौँ स्टोर हाउस। स्टोर हाउस भनेको के हो? It's not checking account, it's a saving account. सबैले मसँग भन्नु त आमेन। तपाईँहरूको कतिजनाकोमा यहाँ $5,000 छ? पास्टरले तपाईँलाई अहिले माग्नुहुन्न। कतिजनाकोमा $5,000 छ घरमा सेभिङ एकाउन्टमा या चेकिङ एकाउन्टमा छ? अनि प्रार्थना गर्छ, प्रभु मलाई 500 देऊ, 500 देऊ, 500 देऊ, 500 देऊ, give me, give me, my name is Jimmy. तर त हेर्नुहोस् है, 500 दिनु भन्ने प्रार्थना राम्रो कि प्रभु मेरो ब्याङ्क एकाउन्टमा घरमा 5,000 छ भनेर धन्यवाद दिनु, कुन चाहिँ प्रार्थना राम्रो? धन्यवाद छ भनेर दिने के खालको माग्ने भएको हाम्रो विश्वासी? ट्याक्स फाइलमा यति पैसा आउँछ, हप्ता दिनमा कहाँ पुग्छ? पुग्छ। सबै उडन्ते पुत्रको अभिषेक बोकेको छ। प्रभुले जुटाइदिइहाल्नुहुन्छ। प्रभुले जुटाएको कुरो चाहिँ के भण्डार गर्नु सिकाउनु भएन? यीशुले 5,000 रोटी खुवाउनु भएपछि 12 डाला उब्रिँदाखेरि ओ भरे म जसो के अरे म चमत्कारको काम गरिहाल्छु भन्नुभयो उहाँले। उहाँले सेभ गर्नुभयो। सबैले भन्छ सेभ गर्नुभयो। आजको मण्डलीहरूले सेभ गर्नै सिकेको छैन। मार्टिन लुथरले भन्नुहुन्छ, कमाऊ जति पनि कमाउनु सक्छ, प्रभुलाई देऊ जति दिनु सक्छ देऊ, र जति सेभ गर्नु सक्छ सेभ गर। आजको मण्डलीमा यो प्रचार छैन। मण्डलीमा प्रभुले फायर दिनुहुन्छ, यही मात्रै प्रचार छ। फायर भएर गोजी सुको भयो भने के गर्नु? त्यो फायरले के तपाईँको उयसमा के अरे ग्यासमा के गाडीमा ग्यास लगाइदिन्छ। अनि म चाहिँ भन्ने गर्ने गर्छु, धनी हो विश्वासीहरू, तर प्रभुलाई ठगेर चाहिँ होइन। फेरि विश्वासीहरूलाई दशौंशको बारेमा कुरा गऱ्यो भने नि, अघि त इच्च हाँसिरहेको थियो नि, यसरी झर्छ नि कि 10 केजी नुन खाएको कुखुरा कसरी एकदम झोक्रिन्छ नि, त्यस्तै झोक्रिन्छ विश्वासीहरूलाई पैसाको बारेमा कुरा गर्दा। कतिजना दिदीबहिनीहरूको मन चाहिँ प्रभुमा भन्दा पनि ज्यादा इबेमै छ। कतिजना दाजुभाइहरूको चाहिँ प्रभुमा आफ्नो मनभन्दा पनि ज्यादा आइफोनमै छ। आइफोन आएको हुनु हुँदैन, के टेम्पटेसन आउँछ? बरु त्यति त आदमलाई आएको थिएन होला, त्यति टेम्पटेसन आउँछ। अनि म चाहिँ अलिक बुढौली टाइपको हो कि के टाइपको हो कुनी, कतिजनाले वर्षै पछि गाडी फेर्छ, तर म चाहिँ अहिलेसम्म 5 वर्ष भयो त्यही कोरोला कुदाएको कुद्दैछु। अमेरिकामा सबभन्दा नम्बर 1 जसले गाडी फेर्छ र जसले क्रेडिट कार्ड ज्यादा चलाउँछ ऊ चाहिँ 1 नम्बरको गरिब व्यक्ति हुन्छ। उसको चाहिँ रिटायर हुँदाखेरि पनि उसकोमा 1000 पनि पैसा हुँदैन, पैसा हुँदैन, 1000 पनि हुँदैन। पैसा जोगाउनु, कति प्रार्थना गर्नु, पास्टरलाई कति प्रार्थना गरी माग्नु, पास्टर मेरो त गाडीको के अरे फाइनेन्स तिर्नु छ, घरको मोर्गेज तिर्नु छ, त्यत्रो पैसा भएको बेलामा चाहिँ म्यानेजमेन्ट गर्नु सक्दैन। यो अमेरिकाको सबभन्दा मिलियनियर तपाईँलाई थाहा छ? अमेरिका संसारमा सबभन्दा धेरै मिलियनियर यहाँ अमेरिकामा छ। अमेरिकामा एभ्री के अरे एक दिनमा करिबन 1800 कि कतिजना मान्छे यो अमेरिकामा मिलियनियर हुन्छ। तर हाम्रो विश्वासी मिलियनियर हुन्छ? सबै उडन्ते पुत्रको अभिषेक बोकेको छ कि पैसा भएको मान्छे पनि गरिब हुन्छ एकचोटि, त्यस्तो हुन्छ है। त्यो भएर चाहिँ मेरो चाहिँ उत्साह छ तपाईँहरूलाई पैसा जोगाउनु। आमेन भन्नु न हौ। लाँदैन त पास्टरले, के साह्रो पास्टरले दिने भए पनि अँ भन्नु। अहिले त म अघि कुरा हुँदै थियो है, अहिले त विश्वासी पास्टरको घरमा आयो भने त टेन्सन हुन्छ पास्टरलाई। पास्टरले ल्याएको त्यो फ्रिजको एक हप्तालाई पुग्नेले साग सब्जी, त्यो झालमुरे सालमुरे, त्यो के अरे प्याज खोर्सानी धनियाँ एक दिनमा युथहरू आयो भने त अघि त फ्रिज त 9 महिनाको प्रेग्नेन्ट स्त्री जस्तो भएको थियो, युथ आएर घरबाट गइसकेपछि त त्यो स्ल्याप नानी जन्मेको स्त्री जस्तो खाली हुन्छ। अनि म भनेको चाहिँ पास्टरको घरमा खाने चाहिँ श्रापित हो। अब तपाईँ कतिजनालाई गाह्रो पर्छ होला। बाइबलले चाहिँ भन्छ पास्टरलाई चाहिँ दोबारा आदर गर्नु। अनि इङ्ग्लिसमा पढ्नुभयो भने दोबारा आदर चाहिँ फाइनेन्स पनि भनेको छ। पास्टरलाई कतिजनाले दिनुभएको छ $50 अहिलेसम्म? हात उठाउनुहोस् त। $50 पनि दिनुभएको छैन? त्यो पनि कम्ती भयो। त्यो धेरै भयो कि बा? ए बा कम्ती भयो। को कोले दिनुभएको छ $100? धेरै कम्ती भयो। ल कसले दिनुभएको छ $500? धेरै कम्ती भयो त्यो पनि। हाम्रो मण्डलीमा चाहिँ आउनुभयो भने मेरो त सासु आमाहरूले त दिन्छ पैसा, अनि फेरि म चाहिँ यस्तो ज्वाइँ सासु आमाले दिँदा पनि नाइ चाहिँ कहिले भन्छ चट्टै गरेर ल्याइहाल्छु, किन उनीहरूले दिएको हो नि त, छरेको हो नि त। विश्वासीहरू यति लोभी छ नि, भेटीमा हाल्छ 1 रुपियाँ, वालमार्टमा जान्छ 100 रुपियाँ, ट्याक्कै खर्च गरेको केही जस्तो लाग्दैन। 1 रुपियाँ भेटी हाल्दा कसरी गर्छ त 1 डलर हाल्दा यस्तो निचर्छ नि, त्यो कसले पैसा गन्छ नि त्यसलाई 1 घन्टा लाग्छ त्यो निकाल्नुको लागि। अनि उनीहरूले प्रार्थना गर्छ, प्रभु मलाई देऊ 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 देऊ। त्यो भएपछि तपाईँ र मैले चाहिँ दिनुको लागिलाई पनि एक्सपर्ट हुनुपर्छ। सबैले मसँग भन्नु त आमेन। मण्डलीमा दशौंश र भेटीको कुरा गर्दा पास्टर कति चाहिन्छ हौ यो पास्टरलाई, धेरै भेटीको बारेमा मात्रै प्रचार चाहिन्छ र त प्रचार गरेको त चाहिँदैन। तपाईँको घरको लागिलाई कति घन्टा काम गर्नुहुन्छ? चाहिन्छ नि चर्चको लागिलाई। हाम्रो नेपालमा रेडियो र टेलिभिजनको सेवकाई छ। नेपालमा टेलिभिजनबाट पनि हामीले यो जनवरीको महिनाबाट हामीले न्युज 24बाट के अरे हप्तामा दुईचोटि आउने हिसाबले हामीले प्रोग्राम प्रसारण गर्दैछौँ। अनि 10वटा एफएम स्टेसनबाट हामी प्रोग्राम के अरे प्रसारण गर्दैछौँ। धेरै मान्छेले प्रभुलाई चिनेका छन्, उद्धार पाएका छन्, सुधार पाएका छन्, कतिजनाले आशा पाएका छन्, मानिसहरू आशिषित भएको छ। अनि हामी वर्षमा एकचोटि एक महिनाको बाइबल स्कुल पनि गर्छौँ काठमाडौँमा। अनि मैले अस्ति जोड्दै थिएँ, वर्षमा मात्रै नेपालमा त करिबन 30-35 हजार डलर जाँदो रहेछ। हेर्नुहोस् है, जब कमिलाले एक्लै काम गर्छ नि उसले केही पनि गर्नु सक्दैन, तर मण्डली सबै एक भयो भने नि यो 30-35 हजारको बजेट केही पनि होइन। अन्त दिने कुरोमा त विश्वासीले सब। तर म तपाईँलाई बताउन चाहँदछु के भन्दाखेरि चाहिँ परमेश्वरको आशिष चाहिँ तपाईँलाई कमान्डेड गरिएको चाहनुहुँदछ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्दछ, एकताको जग्गालाई चाहिँ क्रिएट गर्नुपर्दछ। यहाँ बाइबलले के भन्दछ कि जब पनि एकताको जग्गालाई निर्माण गरेको छ, भजन सङ्ग्रह 133 पदले के भन्दछ, त्यहाँ, सबैले भन्नु त त्यहाँ। हेर्नुहोस् है, किनभने यो सियोनमा थियो के अरे जहाँ परमप्रभुले अनन्तको जीवनको आशीर्वाद दिनुभएको थियो। इङ्ग्लिसमा हेर्नुहोस् तपाईँले कि बाइबलले के भन्दछ भन्दाखेरि God has commanded the blessing. परमेश्वरले नै के गर्नुहुनेछ, कमान्ड गर्नुहुनेछ। त्यतिखेर तपाईँको मण्डलीले नमागे तापनि परमेश्वरले खनाउनु हुनेछ। यहाँ भन्दछ है फर there, सबैले भन्नु त देयर. हेर्नुहोस् है, for there the Lord commanded the blessing life forever and ever. यहाँ हामीले मागिरहनु पर्दैन। जब हाम्रो मण्डली चाहिँ एकता हुँदछ भने नै यो मण्डलीलाई, यो चर्चलाई, यो परिवारलाई चाहिएको कुरो चाहिँ परमेश्वरले नै के गर्नुहुनेछ, खनाइदिनु हुनेछ। सबैले मसँग भन्नु आमेन। हामी त आज मागेर मागेर पनि आशिष पाउँदैन, तर परमेश्वरले मागेर आशिष दिने, परमेश्वरले चाहिँ आशिष सहित खनाइदिनुहुन्छ बाइबलले भनेको छ। यस कारणले गर्दा हाम्रो मण्डली चाहिँ के को मण्डली हुनुपर्दछ? एकताको। सबैले भन्छ एकताको। तपाईँ भन्दै हुनुहुन्छ होला, अनि के अरे ओ झगडा गर्ने त यहाँ आएकै छैन नि त, उहाँ कहाँ बसिरहेको छ? अब तपाईँको काम हो, हेर्नुहोस् है, तपाईँको काम हो त्यो व्यक्तिहरूलाई ल्याउने। तपाईँ पनि सुरिएर त्यही कमिला के अरे सुरिएर नजानुहोस्। कमिला चाहिँ कहिले पनि अर्काको बथानमा जाँदैन, कमिला चाहिँ आफ्नै ग्रुपमा बस्छ र ठुलो ठुलो शत्रुहरूलाई पनि उनीहरू एक भएर मार्ने गर्दछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। तपाईँले लेख्नुहोस् त, यो पद अनुसार चाहिँ unity is a right address. Unity is a right address. यहाँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ होला, unity is right address, heaven to send blessing. तर अब अर्को तरिकाले हामी भन्न सक्छौँ यसलाई कि अर्को तरिकाले भन्न सक्छौँ डिसयुनिटी, जब एकता छैन, disunity is wrong address. Wrong address हो यो। जब तपाईँ र मेरो मण्डलीहरू चाहिँ अनेकता हुँदछ नि, this is a wrong address. अनि रङ एड्रेसमा कहिले पनि तपाईँको सामान डेलिभर हुँदैन। अनि यदि तपाईँले स्वर्गीयले तपाईँको मण्डलीमा परिवारमा आशिष ल्याएको चाहनुहुँदछ किनभने तपाईँको प्रार्थना र तपाईँको प्रयत्न चाहिँ यो हुनुपर्दछ कि हाम्रो मण्डलीलाई कसरी एकतामा बनाउने। सबैले मसँग भन्नु त आमेन। Unity is the right address. परमेश्वरले तपाईँको लागिलाई आश्चर्य कर्म पठाएको चाहनुहुँदछ, कमान्डेड ब्लेसिङ पठाएको चाहनुहुँदछ भने oh, unity is the right address where God will commanded the blessings life forever. परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। जब हामी मण्डली एक हुँदछौँ, स्वर्गीयलाई हामीले एउटा काम दिएका हुँदछौँ, त्यो स्वर्गीयले चाहिँ आशिषलाई कमान्ड गर्नेछ। जा त्यो वर्ड एन्ड रिभाइभल मण्डलीमा, जा त्यो ल्यान्सिङमा, जा तैँले ग्रान्ड ऱ्यापिडमा, स्वर्गीयले बिजी राख्नु छ, स्वर्गीयलाई बिजी राख्नु छ भने नि you need to prepare the place here, the place of unity. आज स्वर्गीयलाई हामीले एकदम रेस्ट दिएको छ त, हामी प्लेस नै खडा गर्दैन। हाम्रो मण्डलीको उदाहरण दिन चाहँदछु म। अस्ति मात्रै हामीले के अरे चर्च किन्नुको लागिलाई हामीले तीन हप्ता लगाएर मैले वचन बोलेँ अनि खाम बाँडेँ सबैलाई। म चाहिँ जहिले पनि जे कुरा पनि इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि त्यो कुरा गर्नुका लागिलाई वचनले चाहिँ हामीलाई कसरी उत्साह दिन्छ र प्रोत्साहन र च्यालेन्ज दिन्छ। हामी चाहिँ के गर्छ भन्दा मण्डलीमा चाहिँ के गर्छ भने यो अगुवा, अब म सानो भए तापनि म तपाईँहरूलाई यो चाहिँ मेरो अनुभव म तपाईँलाई सेयर गर्न चाहँदछु। यदि मण्डलीमा केही फङ्सनको लागिलाई भेटी उठाउनु छ भने पहिला त्यो फङ्सनको लागिलाई वचनले चाहिँ कसरी सपोर्ट गर्छ त्यो कुरोमा उत्साह गर्नुहोस्। अनि तपाईँ चाहिँ कति दिनुहुन्छ पहिला, अनि त्यो कुरा भन्नुहोस्, त्यो कुरोले चाहिँ तल बस्ने मान्छेलाई च्यालेन्ज गर्छ। मैले के अरे अब मेरो त चर्चबाट दिएको स्यालेरी मात्रै हो, मैले भने मेरो चर्चबाट दिएको स्यालेरीले म र मेरो परिवारले चाहिँ चर्च निर्माण गर्नका लागिलाई, चर्च भवन किन्नका लागिलाई $2000 दिन्छ, $2000 दिन्छ। अनि हामीले सबैलाई 9 महिनाको खाम बनाएर सबैले के अरे वर्ड एन्ड लाइफ चर्चको के अरे आउँदो बिल्डिङको लागिलाई भनेर खामै बनाएर हामीले सबैलाई खाम बाँड्यौँ। 9 महिनाको डेट दियौँ हामीले, नोभेम्बरमा भेटी उठायौँ। अहिले करिबन $45,000 उठेको छ, $45,000 उठेको छ। हिजो अस्ति मात्रै बाइबल स्कुलको लागि हामीले सबैले भेटी उठाउँदाखेरि $9,000 उठ्यो। तब मैले यो पैसाको तपाईँलाई तुजुक देखाएको होइन, तर जब एउटा कमिला अर्को कमिला अर्को कमिला अर्को कमिला अर्को कमिला मिल्दछ नि, यसले चाहिँ ठुलो ठुलो समस्यालाई पनि पराजय गर्न सक्दछ। त्यसरी नै मण्डलीमा पनि तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा, तपाईँको परिवारमा परमेश्वरको आश्चर्य कर्म भएको चाहनुहुँदछ भने नि तपाईँ पनि कम्ती बल भएको प्राणी होला, कम्ती इन्फ्लुएन्स भएको मण्डली होला, कम्ती रिच आउट भएको मण्डली होला। तर जब तपाईँ कम्ती बल भएकै व्यक्तिहरू चाहिँ एकतामा आउनुहुँदछ नि, त्यो मण्डलीमा परमेश्वरको छेलो खेलोको आशिष आउँछ। तपाईँले भन्नुहोस् न आमेन। एकता चाहिँ के रहेछ? एकता चाहिँ के रहेछ? Right address. सबैले भन्छ राइट एड्रेस। अनेकता चाहिँ के रहेछ? Wrong address. अब मेरो प्रश्न छ तपाईँहरूलाई, तपाईँहरूको मण्डली एकतामा छ कि तपाईँको मण्डली अनेकतामा छ? अब यसले नै निर्धारण गर्छ। It will determine that how heaven should work. कसरी स्वर्गीयले आशिष गर्नुपर्ने, कसरी काम गर्नुपर्ने। त्यही भएर बाइबलमा हामी देख्दछौँ कि पहिलो शताब्दीको मण्डली पनि नि परमेश्वरको कमान्डेड आशिषलाई पाएको छ। त्यो दिएको आशिष होइन, खनाइएको आशिषलाई पाएको छ। हामी सबैलाई थाहा छ कि जब पेन्टिकोसको दिन आउनुभन्दा अगाडि बाइबलमा तपाईँले पढ्नुभयो भने प्रेरित 1:14 भन्दछ कतिजना स्त्रीहरू, येशूको आमा मरियम अनि उहाँका भाइहरू, यहाँ बाइबलले भन्दा साथमा यिनीहरू सबै एकै मनको भएर निरन्तर प्रार्थना गरिरहे। के गरिरहे अरे? हेर्नुहोस् है, मलाई लाग्छ इङ्ग्लिसले भन्दछ one place with one accord.
One accord. हेर्नुहोस् है, एकै ठाउँमा एकै मनको, त्यो पनि कतिजना? 120जना। कतिजना अरे? अनि मलाई लाग्छ यही नै सबभन्दा ग्रेटेस्ट मिराकल हो। 120जना एकै मनको हुन्छ? यो 20जना एक मनको हुँदैन। अनि यहाँ बाइबलले के भन्दछ? एकै मनको भएर के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। आज त प्रार्थनाको सभा पनि हुन्छ, अनेकता हुन्छ ज्यादा। यही त छ त प्रब्लम। प्रार्थना कति भोल्युममा गर्यो, कति लामो गर्यो, त्यसले फरक पार्दैन, तर कतिको एकतामा भएर गर्यो। त्यही भएर त यीशुले के सिकाउनु भयो? जसले यदि कसैले 2 या 3 मिलेर एकजनामा कहिले प्रोत्साहन गर्नुभएको छैन यीशुले, कहिले गर्नुभएको छैन। कसैले 2 या 3 मिलेर स्वर्गीयमा पृथ्वीमा जे बाँधौला त्यो स्वर्गीयमा। हेर्नुहोस् त, एकताको अधिकार र शक्ति चाहिँ यति धेरै हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि जब पनि हेर्नुहोस् है, it is not the magnitude of the prayer but it is their unity that brought the miracle. हेर्नुहोस् है, त्यो चाहिँ उनीहरूले कति म्याग्निट्युडमा प्रार्थना गरे, यसले त्यो के अरे पेन्टिकोसको आशिष लिएर आएको होइन। तर हामी जब पनि देख्ने गर्ने गर्दछौँ भन्दाखेरि प्रेरित 2:1 र 2 के भन्दछ? जब पेन्टिकोसको दिन आयो, सबैले मसँग भन्नु त, जब पेन्टिकोसको दिन आयो, हेर्नुहोस् है, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। र दुई पदले के भन्दछ हेर्नुहोस् है, जब पेन्टिकोसको दिन आयो, आउँदाखेरि पनि कस्तो ठाउँमा आयो हेर्नुहोस् है, दुई पदले के भन्दछ? अनि स्वर्गीयबाट अचानक ठुलो बतासको झोँका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको ठाउँ पुरै भर्यो। सबैले मसँग भन्नु त आमेन। म प्रेरित तपाईँ 2:2 पढ्न हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ भन्दाखेरि म तपाईँलाई पढ्न चाहँदछु, एक पद इङ्ग्लिसमा पढ्न चाहँदछु। When the day of Pentecost has fully come, जब पुरै पेन्टिकोसको दिन आयो, they were all with one accord in one place. जब पेन्टिकोसको दिन आयो उनीहरू सबै कस्तो थिए? एकै जग्गामा एकै मनको भएर के गरिरहेका थिए? प्रार्थना गरिरहेको थिए। अनि बाइबलले के भन्दछ? सडनली, सबैले भन्नु त अचानक। बाइबलमा 6 चोटि मात्रै अचानक भनेर लेखिएको छ, तर एउटा अचानक यहाँ दोहोरिएको छ। हेर्नुहोस् है, त्यो चाहिँ कहाँ भन्दाखेरि जहाँ एकताको जग्गा छ। हेर्नुहोस् त, हेलो, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, जहाँ जुन मण्डलीमा एकता हुन्छ नि त्यहाँ अचानक मण्डली वृद्धि हुन थाल्छ, थाहै हुँदैन। जुन मण्डलीमा एकता छ नि त्यो मण्डलीको मान्छेहरू अचानक निको हुन थाल्छ, थाहै हुँदैन। किनभने यहाँ बाइबलले के भन्दछ कि मण्डली चाहिँ एकतामा भएर, सबैले भन्नु त एकतामा। अनि यहाँ बाइबलले के भन्दछ? जब उनीहरू एकतामा भएर प्रार्थना गरे, सडनली हेर्नुहोस् है, अचानक उनीहरूले के गर्यो? स्वर्गीयबाट पवित्र आत्माको आवाज र बप्तिस्मालाई पाएको छ। आजको मण्डलीले हेर्नुहोस् है, अनि यहाँ यिनीहरूले मागेको आशिष हो त यो स्वर्गीयले अचानक पठाएको आशिष पो त पवित्र आत्माको हो। त्यो पेन्टिकोसको दिनको पवित्र आत्माको जो अनुभव छ। यस कारणले गर्दाखेरि म मण्डलीलाई सिधा सिधा भन्ने कुरो चाहिँ के हो त भन्दा सडनली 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 बाइबलले के बताएको छ कि जब जग्गा आयो, जब त्यो पेन्टिकोसको दिन आयो, पेन्टिकोसको दिन आएको बादमा पनि पवित्र आत्मा चाहिँ कहाँ ओर्लनु भयो भन्दा अरू जग्गामा होइन, जहाँ चाहिँ एकतामा प्रार्थना भइरहेको थियो। मेरो प्रश्न छ तपाईँहरूलाई, तपाईँको मण्डली एकतामा छ? यदि छैन भन्यो भने आजदेखि यो प्रार्थना सुरु होस्। लिडरसिपको प्रार्थना चाहिँ बाहिर अगाडिबाट प्रचार गर्ने मात्रै होइन, लिडरसिपको प्रार्थना चाहिँ एकतामा बनाउने पनि हो। यीशुको 12 जना चेलामा झगडा भयो भने पनि यीशुले नि यस्तो मजाले समाधान गर्नुहुँदथ्यो। आजको हाम्रो चर्चहरूमा सबभन्दा मिसिङ भएको कुरो चाहिँ के हो त भन्दाखेरि the place and the prayer of unity. जब मण्डली चाहिँ एक हुँदछ नि प्रार्थनामा, त्यो मण्डलीमा चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुँदछ। अनि त्यो काम पनि कसरी गर्नुहुन्छ थाहा छ? सबैले भन्नु त यसरी देखाएर अचानक भन्नुहोस् त। हेर्नुहोस् है, कहिले अचानक परमेश्वरले आशिष दिनुहुन्छ थाहै हुँदैन क्या, थाहै हुँदैन। यता 10 दिनसम्म हेर्नुहोस् है, can you imagine, like एकता पनि एक दिन भएको होइन नि त, यिनीहरू 120 जना चाहिँ। अनि बाइबलले के भन्दछ भन्दाखेरि जब तपाईँले पढ्नु हुँदछ भने हेर्नुहोस् है, पढ्नु हुँदछ भने यीशु चाहिँ 500 जनाको माझबाट उठाइ लिएर जानुभयो स्वर्गीय। कतिजनाको माझमा अरे? सबैले भन्नु त कतिजनाको माझमा? हेर्नुहोस् है, तर जब यीशु आउनु हुँदाखेरि कतिजना भेला भएको थियो त्यहाँ? 120 जना। कतिजना अरे? अब 380 जना कहाँ गयो?
एक दिन प्रार्थना गर्यो, त्यो एकताको झुन्डबाट लाग्यो, कति रुङ्नु कति प्रार्थना गर्नु भनेर लागिगयो। 500को माझबाट उहाँ स्वर्गीयारोहण हुनुभयो, तर जब पवित्र आत्मा आउनुभयो उहाँले 120लाई मात्रै अभिषेक गर्नुभएको छ। अब मेरो प्रश्न छ तपाईँलाई, तपाईँ यो 380को ग्रुपमा हुनुहुन्छ कि तपाईँ 120मा? मेरो पास्टरको पनि कमजोरी छ, तर म अब कमजोरीको कुरा होइन, म पनि एकतामा आउँदछु। मेरो पनि के अरे हाम्रो मण्डलीमा पनि प्रब्लम छ, तर म मण्डलीको कुरा गर्ने होइन, तर म मण्डलीको एकतामा आउँदछु। जब एकतामा आउनुहुँदछ, you fall into the 120 group. तपाईँ 120 जनाको ग्रुपमा तपाईँ फस्नुहुँदछ। अनि 120ले, 380ले होइन, जो चाहिँ यो सर्कलबाट 500को सर्कलबाट जो 380 जना गयो, यो 380ले पाएन त्यो आशिष, तर 120ले, सबैले भन्नु 120ले। हेर्नुहोस् है, तपाईँ 120मा पर्नुहुन्छ कि 380मा पर्नुहुन्छ, यो चाहिँ कसरी थाहा हुँदछ थाहा छ? जब तपाईँ मण्डलीको के अरे कमजोरीमा पनि तपाईँ एकमा बस्नुहुन्छ। आजको पास्टरले अलिकति गल्ती गर्यो, जयमसी गरेन भने पनि विश्वासीहरू तोस रोटी फुलेको जस्तो होप्पो भएर बस्छ अनि कुरा गर्छ। अनि म भन्छु हाम्रो मण्डलीमा मेरो प्रचार मन परेन, मेरो ड्रेस मन परेन, मेरो लिडरसिप मन परेन भने पनि घरमा गएर कुरा चाहिँ कहिले पनि नगर्नु। हेर्नुहोस् है, किन नगर्नु? अब सुन्नुहोस् है, किन नगर्नु थाहा छ? किनभने एक दिन तपाईँको छोराछोरी बिग्रेपछि चाहिँ बोलाउनु पर्ने चाहिँ को हो थाहा छ? पास्टर नै हो। तर उसको तब तपाईँको छोराछोरीको दिमागमा अलरेडी के अरे यहाँ एकदम घुस भरिसकेको छ, पास्टर नराम्रो, पास्टर नराम्रो, पास्टर नराम्रो। अनि कसले लगाइदियो? तपाईँको बाबुआमाले त हो नि। त्यही भएर तपाईँको छोराछोरीको अगाडि कहिले पनि कुरा नगर्नु। हाम्रो चर्चमा, हाम्रो घरमा आएर चाहिँ म अर्काको कुरा गर्न कहिले पनि दिँदिनँ। किन थाहा छ? मेरो छोरी छ। मलाई केनेथ हेगेनको सबभन्दा मनपर्ने कुरो चाहिँ अरू पास्टर आएर त्यहाँ कुरा गर्नुभयो अरे, उहाँको उसकै छोराको अगाडि अरू पास्टरको कुरा गरेर, अनि पास्टर केनेथ हेगेनले रोक्नु भयो अरे, प्लिज रोक्नुहोस्, किन मेरो यहाँ छोरा छ, मेरो छोराले पनि तपाईँले अर्काको विरोध गर्दा त्यही कुरो सिकी पठाउँछ। हामी कहिले भन्छ यस्तो, कहिले भन्छ विश्वासी आएर कोही कुनै विश्वासीको कुरा गऱ्यो भने पनि पास्टर पनि पलेटी कसेर बस्छ, भन भन अझै के छ, भन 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 भन्दै बस्छ पलेटी कसेर। पास्टर पनि उस्तै छ नि त। तर तपाईँलाई थाहा छ रियल लिडरसिप के हो थाहा छ? यहुदी र फरिसीहरूले, सदुकीहरूले आएर यीशुलाई भन्यो, तपाईँको चेलाहरू त हात नधोइकन खानुहुन्छ त, तर मोसाको व्यवस्थाले त यस्तो भन्छ। यीशुले नि मोसाको व्यवस्थाको कुरा गर्नु भएन, चेलाहरूलाई सपोर्ट गर्नुभयो। हाम्रो विश्वासीहरूलाई कहिले सपोर्ट गर्छ हामीले? हामी अर्काले अर्को पास्टरले आएर कुरा, होइन तपाईँको विश्वासी त के हो, म त रक्सी दोकानमा देख्दै थिएँ त, ए हो र भन्दै चाहिँ गइहाल्छ, हामी गइहाल्छ। हामीले भन्नु सक्नुपर्छ, त्यो भाइको लागि हामी प्रार्थना गरिरहेका छौँ, त्यो भाइको लागि हामी उपवास बसिरहेका छौँ। सबैले मसँग भन्नु आमेन। तपाईँ 120मा पर्नुहुन्छ कि 380मा? यसले नै निर्धारण गर्छ कि कस्तो खालको आशिष तपाईँलाई प्रभुले पठाउने। कतिजना त निकै भएको छैन यहाँ, कतिजना त प्रभुको आश्चर्यकर्म देखेको छैन। यदि देखेको छैन भने नि परमेश्वरले यौँ निको पार्न चाहने हो भने नि तपाईँ र म एकतामा हुनुपर्छ। सबैले मसँग भन्नु त आमेन। कमिलाकोबाट सिक्नुपर्ने कुरो चाहिँ के अरे? कमिलाकोबाट सिक्नुपर्ने कुरो चाहिँ के अरे? यदि तपाईँ एकमा हुनुभयो भने नि मण्डलीको कस्तो यो म यहाँ हेर्नुहोस् त, अब यहाँ मण्डली अब आफआफ्नो भार राखिदिनु भएको रहेछ। आफआफ्नो भार राखिदिनु। एकता भयो भने त नि यस्तो 7 दिनको होइन कि 7 महिनाको बाइबल स्कुल पनि गर्नु सक्छ। 7 महिनाको बाइबल स्कुल पनि गर्नु सक्छ। त म तपाईँलाई अन्तिममा यो कुरा भनेर उत्साह गर्न चाहँदछु। मेरो अर्को सेसन पनि छ, तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, यहाँ पेन्टिकोसको दिन आउँदाखेरि प्रचारक थिएन, फेसबुक थिएन, युट्युब थिएन, तर प्रभुको खतरा काम भएको छ। किन थाहा छ? किनभने यिनीहरूले चाहिँ they prepare the place of unity, उनीहरूले चाहिँ त्यो प्लेसलाई सृजना गरे। अनि एकताको जग्गा तपाईँको मण्डलीमा सृजना गर्नुहोस् कि प्रभुले अचानक आशिष पठाउनुहुन्छ, थाहै हुँदैन, थाहै हुँदैन। मेरो त मण्डलीलाई यही उत्साह छ, जब हामी एकतामा मण्डली सृजना गर्छौँ भने नि हामीले नि कम्ती प्रार्थना गर्दा पनि प्रभुले यौँ काम गर्नुहुन्छ। हामीले एकतामा छौँ भने नि प्रभुले जुनै पनि समस्याहरू हामीलाई पराजय गर्नुको लागि सहायता गर्नुहुन्छ।
तर मेरो जाँदै जाँदै तपाईँलाई यो प्रश्न छ, तपाईँलाई शैतानले एक्लै बनाउँदैछ कि? शैतानले तपाईँलाई एक्लै बनाउँदैछ कि होइन? मेरो भाइबन्धु मात्रै हामी भेला भएर सेवा गर्नुपर्दछ, तर त्यो होइन। यो कालालाई पनि बोलाउने, यो नेप्टेलाई पनि बोलाउने, यो चेप्टेलाई पनि बोलाउने, यो सबै व्यक्तिहरूलाई बोलाउने। अनि जब हामी एक हुँदछौँ नि, हामीलाई कुनै पनि समस्याले तोड्नु सक्दैन। सबैले मसँग भन्नु आमेन। हामी कमिला कहाँ गएर सिक्नुपर्ने कुरो चाहिँ उनीहरूले खाना सञ्चय मात्रै गर्दैन, तर खाना सञ्चय गर्नेलाई मात्रै बुद्धिमान भनेको छैन बाइबलले, तर उनीहरूकोमा चाहिँ के छ? एकता छ। कस्तो कस्तो कुरो त मारी पठाउँछ। प्रभुको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
आउनुहोस्, हामी हाम्रो आदरणीय पास्टर विनय भण्डारीज्यूको।